खानुदेखि लिएर इभन त्यो भनेको हामीलाई काम गर्ने एनर्जी चाहिन्छ, फुडको टाइम टेबल मिलेको छैन होइन। एउटा रुममा 5-6 जना सुतिरहेको छ एउटै रुममा क्वारेन्टिनहरू। अब मैले नै केयर गरेको पेसेन्टको PCR positive आयो भनेर भन्यो मलाई, म नाइट ड्युटी आएँ अनि मैले इन्चार्जलाई सोद्धाखेरि तँलाई कसले भन्यो भनेर भन्नुभयो क्या। अनि उहाँको त्यो रिप्लाई सुन्दा त अब कस्तो भयो नि त, मै स्टाफ मै त्यो पेसेन्टसँग कन्ट्याक्ट भइरहेको छु, मलाई नै ढाँट्छ भनेपछि उनीहरूले बाहिर लाउनु दिन्छ? दिँदै दिँदैन। हामीलाई त दिदी यस्तो पोजिटिभ आएको अरे भन्दाखेरि कसले भन्यो तिमीहरूलाई, कन्फर्म होइन, सस्पेक्टेड मात्रै हो। सस्पेक्टेड मात्रै हो भने किन माथि राखेको त त्यो बिरामीहरूलाई, किन पिपी दिएको स्टाफलाई, हामीलाई किन जानु नदिएको त्यहाँ होइन?
त्यही त।
त्यो भयो नि त क्वेसन। अनि हामीलाई त ढाँटिरहेको छ भने बाहिर त आउने दिँदै नै दिएको छैन क्या त यो कुराहरू।
PCR report चाहिँ पोजिटिभ आयो, आएपछि त उहाँहरू अलरेडी एक्सपोज भइसकेको मान्छे, उहाँहरूलाई नर्मल्ली चाहिँ उहाँहरूलाई क्वारेन्टिन राखेर अनि त्यसपछि अरू नन एक्सपोज भएकोलाई पिपिईसँग त्यो पेसेन्टलाई हेराउनु पर्ने हो। तर स्टिल अहिले उहाँहरू पहिला पनि एक्सपोज भइसकेको थियो, अहिले पनि उहाँहरूले नै अस्ति अब त कति दिन 4-5 दिन भइसक्यो होला, कन्टिन्यू उहाँहरूले नै हेरिरहनु भएको छ, दिन रात कसरी गर्दै हुनुहुन्छ।
हामीलाई उनीहरूले केयर गर्दैन, हामी पनि हस्पिटलमा बसिराख्नु जरुरी छ जस्तो लाग्दैन क्या।
अन्त पनि पाइहाल्छ नि।
किनभने जे पनि गर्नुलाई दुई साइडबाट इक्वल चाहिन्छ क्या। हामी चाहिँ दिन रात नभनी खटिराख्ने, उनीहरू चाहिँ हामीले यत्रो आऊ छाउ जाने, उनीहरूलाई एकदमै त्यो नसुन्ने, रेस्पोन्स नदिने भने हामी सबैले मास रिजाइन गर्ने जस्तो त कुरा त छौँ होइन।
नसुन्ने।
के हो क्या त, कोभिड पेसेन्ट हेर्नु पनि रेडी हो हामी, तर पिपी छैन प्रथम होइन। अनि त्यसपछि दोस्रो भनेको पिपी लाउने ठाउँ पनि एउटा, खोल्ने ठाउँ पनि एउटा हुँदैन नि त त्यो।
पहिला त्यो मान्छे
अनि त्यो भयो होइन। अब हाम्रो अब हामी सबै एक्सपोज भइसक्यौँ होइन, PCR test कसैको गरेको छैन, गर्ने गर्ने भन्छ, अब कहिले गर्ने कतिखेर गर्ने, यति भइसक्यो होइन। पेसेन्ट हेर भनेको छ, नर्मल पेसेन्ट कति धेरै गाइनिक केसेसहरू आउँछ हाम्रोमा, गाइनिक पेसेन्टलाई पनि हेरिरहेको छौँ। त्यसपछि के हो, सिकेडी किडनी पेसेन्टलाई पनि छ, नियोनेट एनआइसीलाई पनि हेरेको छ, सबैलाई हेरेको छौँ क्या हामीले।
नियोनेट बच्चाहरू पनि भयो।
अनि खै अब म्यानेजमेन्टलाई कति हामीले गुहार माग्ने, कति भन्ने क्या। अब इन्चार्जको थ्रुबाट जान्छ, इन्चार्जलाई हामीले भनेको विचार इन्चार्जलाई नै म्यानेजमेन्ट चुप बनाएर पठाइदिन्छ। अनि हामीले कसलाई भन्ने के,
हस्, धन्यवाद।
के हो खास तपाईँको समस्या, अलिकति हामीलाई भनिदिनुहोस्।
हामीलाई
तपाईँहरूलाई पूर्ण रूपमा सुरक्षाको प्रत्याभूति हुनु पर्यो
मेन चाहिँ सुरक्षा नै
हजुर, हामी चाहिँ एकदमै असुरक्षित नै छौँ।
र तपाईँहरूले ड्युटी गर्न तयार हुनुहुन्छ।
रेडियो। अनि यहाँ आएपछि अब होइन तिमीहरूलाई कोभिड वार्डमा पठाउँदिनौँ भन्नुहुन्छ, आएपछि राति ड्युटीमा जबरजस्ती पठाउँछ, जाऊ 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 यस्तो छ।
जबरजस्ती त्यो भनेको त हाम्रो इन्ट्रेस्ट पनि हुनु पर्यो नि, जाने नजाने हामीले मेन्टली प्रिपेयर पनि हुनु
चाहिँ हाम्रो यो मेन यो सुमेरु हस्पिटलमा होइन, अहिले अघि पनि हामीले भनेको छौँ नि, यो मेन विशेष गरेर मृगौलाको हस्पिटल हो नि त, जसमा कि उनीहरूको इम्युनिटी पावर एकदम कम हुन्छ होइन। अनि त्यहाँ चाहिँ अब जस्तोसुकै पेसेन्टहरू पनि अब आउने गरेको छ हाम्रो सुमेरुमा होइन। अनि आउँदाखेरि चाहिँ पहिला चाहिँ आरडिटी गर्थ्यो है, आरडिटी गर्थ्यो। अनि अहिले चाहिँ नि कस्तो भने अहिले चाहिँ पिसिआरसम्म पनि गर्ने भएको छ, किनभने अहिले आरडिटी ब्यान नै भइसक्यो नि त, पिसिआर गरेको छ। त्यही पिसिआरको कारणले गर्दाखेरि चाहिँ नि अहिले रिपोर्टहरू पनि पोजिटिभ देखा पर्यो। अनि पोजिटिभ देखा परिसकेपछि पेसेन्टहरूलाई हामीले यहाँ हाम्रो हस्पिटलकै क्याबिनमा राख्ने गरेको छ। क्याबिनमा राखिसकेपछि त्यहाँ चाहिँ अब हामीले हस्पिटलले पिपीहरू पनि नदिएको होइन, दिएको छ, तर पनि त्यसलाई कसरी प्रोपरली कसरी ह्यान्डल गर्ने हो होइन, त्यो केही टेक्निकहरू चाहिँ नि हामीलाई त्यसमा चाहिँ नि केही विदाउट एनी केही पनि टेक्निक होइन, उनीहरूले जस हस्पिटलले चाहिँ नि हामीलाई युज गर्न दिएको छ। अनि त्यसमा अब के प्रिकसन लिने केही पनि थाहा भएन कि। अनि जति पनि एक्सपोज भएको छौँ नि तिनीहरूलाई कतिलाई ड्युटी गर भने, कसैलाई ड्युटी नगर भने त्यो। अनि अहिले जति पनि हामी यहाँ सबैजना छौँ कसैको पनि पिसिआर भएको छैन हस्पिटलले होइन। अब पर्सनल्ली कसैले गरेको होला नि त, त्यही नै प्रब्लम हो कि अहिले।
हस्पिटलले चाहिँ अहिलेसम्म PCR कसैको गरेको छैन, ड्युटी चाहिँ गरिरहनु पर्ने, तर PCR छैन,
गरेको छैन। ड्युटी जो चाहिँ एक्सपोजर भइरह होइन, अनि जो चाहिँ अब कस्तो भने अब मेन चाहिँ नि जबरजस्ती अब जसले कराउन सक्छ उसले क्वारेन्टाइनमा बसेको पनि छ, गरेको पनि छ होइन। जो चाहिँ बोल्न सक्दैन त्यो कमजोर भन्छौँ नि हामीले, त्यस्तोहरू हामी कसैको पिसिआर गरेको छैनन्। अनि हस्पिटलमा चाहिँ मेन भनेको चाहिँ जति पनि अहिले पेसेन्ट आइरह नि, अनि हामी इन्फेक्टेड छौँ नि त, हामीलाई पनि थाहा छ, तर हस्पिटलले पनि पेसेन्टहरू लिइ नै रहेछ, नर्मल पेसेन्ट पनि इन्फेक्टेड भइरह नि त, त्यो कुरामा पनि हामीलाई डर छ। अनि हामी आफ्नो फ्यामिली भएकोहरू पनि भयो नि। अनि मेन अहिले हाम्रो प्रब्लम भनेको चाहिँ नि हामी एक्सपोजर भएको छौँ, हामी घर जा भनेको छ, हामीलाई नयाँ क्वारेन्टाइनको व्यवस्था छ केही छैन। अनि हजुर
क्वारेन्टाइन पनि छैन। तपाईँहरू चाहिँ त्यो बिरामीसँग एक्सपोज हुनुभएको छ, फेरि नयाँ आएको बिरामी पनि तपाईँहरूले हेर्नु परेको छ।
एक्सपोज भएको छ, हेर्ने गरेको छ,
भनेपछि उनीहरूले त सर्ने स्रोत अब भइहाल्यो तपाईँहरूबाट।
हजुर
तपाईँहरूको पनि PCR भएको छैन।
छैन।
अनि पिपीहरू चाहिँ कतिको तपाईँहरूले दिइरहेछ र हस्पिटलले के छ?
अब पिपीको कुरा गर्नुभन्दा त पिपी दिएको त त्यस 3-4 दिन भयो, यो कोभिड आएको त धेरै भइसक्यो, 5 मन्थभन्दा सफिसियन्ट छैन।
ए
पिपिआर दिएको छ तर सफिसियन्ट स्टाफ दिएको छैन नि त, किनभने पिपी लाउने वर्ल्ड वाइज चाहिँ थाहा छ नि, पिपी लाउने कसरी टेक्निक हो, खोल्ने कसरी टेक्निक, जब कि हामीले एउटै चेन्जिङमा बसेको छ हाम्रो होइन, साथीहरू कोभिड पेसेन्टलाई ट्रिटमेन्ट गरिरहेछ, तर हस्पिटलले सस्पेक्ट मात्रै भनेर भने होइन, तर त्यो रिस्कको काम भयो नि त।
12 our duty गर्नु
उनीहरूले पिपी दिएको छ, सबै दिएको छ, तर पनि त्यो पिपीको टेक्निकै भएको छैन कि डिस्कार्ड भएको छ, घरि त्यहाँको भिजिटर तल आउनु भएको छ, त्यो केही नै भएन कि बिल्डिङ पनि सेपरेट भएन।
तपाईँहरूले आफ्नो समस्या त्यहाँ राख्नु भएको छैन, यो हामीलाई गरिदिनु पर्यो, हामीलाई हेरिदिनु पर्यो भनेर?
हामीले इन्चार्ज थ्रु त राखेको हो त्यो प्रब्लम।
के भन्नुहुन्छ तपाईँलाई, के रेस्पोन्स दिनुभयो उहाँहरूले?
अब हुँदैछ प्रोसेस भन्ने हुन्छ होइन। जब एउटा हामीलाई गाउन एउटा पनि दिएको छैन, गाउन आएको छ भन्छ, फेसियल भयो, हिजो फेसियलसम्म दियो ठिकै भयो, तर हामीले भन्नुको कारण चाहिँ कोभिड पेसेन्टै राख्नु छ भने पनि होइन, हस्पिटलमा कि त के छुट्टै बिल्डिङ चाहियो, त्यो अनुसार सबै स्टाफ पनि सफिसियन्ट राख्नु पऱ्यो होइन, त्यही नै हो हाम्रो कुराहरू।
अब तपाईँहरूले मिडियाको गुहार माग्नु, हामीसँग के चाहनुहुन्छ, तपाईँहरूलाई के चाहियो, अब हामीले के गरिदिन सक्छौँ?
होइन। अब यस्तो प्रब्लमहरू आइरहेको छ होइन, थ्रु मिडिया चाहिँ नि अब जस हाम्रो हस्पिटलमा अब यस्तो प्रब्लमहरू आइरहेको छ नि त, त्यो प्रब्लम चाहिँ नि अब जस अब यो त त्यसमा चाहिँ ध्यानाकर्षण गरेर त्यसमा चाहिँ अब हामीलाई सबैको PCR test गर्दै होइन, अनि सफिसियन्ट स्टाफहरू राख्ने होइन, लिमिटेड क्वारेन्टाइनको व्यवस्था।
त्यो म्यानेजमेन्टले अझ व्यवस्थित गरिदिनु पर्यो, गरिदिनु पर्यो हामीलाई पनि। र आफ्नो स्वास्थ्य सुरक्षाको
हजुर,
हामी रेडी हो क्या दाइ, कोभिड पेसेन्ट हेर्नु पनि रेडी हो हामी, तर पिपी छैन प्रथम होइन। अनि त्यसपछि दोस्रो भनेको पिपी लाउने ठाउँ पनि एउटा, खोल्ने ठाउँ पनि एउटा हुँदैन नि त त्यो।
पहिला त्यो मान्छे
अनि त्यो भयो होइन। अब हाम्रो अब हामी सबै एक्सपोज भइसक्यौँ होइन, PCR test कसैको गरेको छैन, गर्ने गर्ने भन्छ, अब कहिले गर्ने कतिखेर गर्ने यति भइसक्यो होइन। पेसेन्ट हेर भनेको छ, नर्मल पेसेन्ट कति धेरै गाइने केसेसहरू आउँछ हाम्रोमा, गाइने पेसेन्टलाई पनि हेरिरहेको छौँ। त्यसपछि के सिकेडी किडनी पेसेन्टलाई पनि छौँ, नियोनेट एनआइसियुलाई पनि हेरेको छ, सबैलाई हेरेको छौँ क्या हामीले।
न्युनेट बच्चाहरू पनि भयो। हजुर,
अनि खै अब म्यानेजमेन्टलाई कति हामीले गुहार माग्ने, कति भन्ने के। अब इन्चार्जको थ्रुबाट जान्छ, इन्चार्जलाई हामीले भनेको विचार इन्चार्जलाई नै म्यानेजमेन्टले चुप बनाएर पठाइदिन्छ। अनि हामी अब कसलाई भन्ने के, छैन के भन्ने बाटो नै छैन हामीसँग।
यो समस्या भनेको यो सिस्टरहरूमा मात्रै हो कि भेदभाव भएको त्यहाँभित्रका डक्टरहरूमा पनि यो समस्या छ?
यहाँ
छैन छैन, डक्टरहरू त माथिको त्यो कोभिड वार्डमा पनि छैनन्, उनीहरूको ड्युटी पनि छैन।
छैनन्।
अब एकचोटि मात्रै जानुहुन्छ नि त उहाँहरू, सट्ट जाने हेर्ने फर्किहाल्ने
हेर्नु त्यो पनि जाँदैन।
त्यो पनि जाँदैन
हो। अब कन्टिन्यू पेसेन्टसँग 24 घन्टा आउने भनेको त नर्सहरू हो नि त। त्यही भएर मेन भनेको अहिले हाम्रो समस्या भनेको चाहिँ अब जुन अहिले क्वारेन्टिनमा बस्नु भएको छ अनि माथि जुन इन्फेक्टेड पेसेन्टलाई चाहिँ कोभिड सङ्क्रमित पेसेन्टलाई चाहिँ हेर्दै हुनुहुन्छ, उहाँहरू चाहिँ पहिला विथआउट पिपी, किनकि त्यो उहाँको रिपोर्टै आएको थिएन, थाहा थिएन, नर्मल पेसेन्ट भनेर एडमिट गराइएको थियो, पछि गरियो त त्यतिखेर उहाँहरूसँग एक्सपोज भइसक्नु भएको थियो नि त, एक्सपोज भइसक्नु भएको थियो। पछिबाट चाहिँ फेरि अब रिपोर्ट आइसकेपछि PCR report चाहिँ पोजिटिभ आयो, आएपछि त उहाँहरू अलरेडी एक्सपोज भइसकेको मान्छे, उहाँहरूलाई नर्मल्ली चाहिँ उहाँहरूलाई क्वारेन्टिन राखेर अनि त्यसपछि अरू नन एक्सपोज भएकोलाई पिपियूसँग त्यो पेसेन्टलाई हेराउनु पर्ने हो। तर स्टिल अहिले उहाँहरू पहिला पनि एक्सपोज भइसकेको थियो, अहिले पनि उहाँहरूले नै अस्ति अब त कति दिन 4-5 दिन भइसक्यो होला, कन्टिन्यू उहाँहरूले नै हेरिरहनु भएको छ, दिन रात कसरी गर्दै हुनुहुन्छ।
त्यही त।
मैले हिजो अनलाइनबाट सोधेको थिएँ कसरी ड्युटी गर्दै हुनुहुन्छ भन्दा हामी त अब जसरी जसलाई डे नाइट मर्निङ भन्ने नै छैन, जो अलिक थाकेको छैनौँ त्यो जान्छौँ हेर्छौँ भनेर भन्नुभएको थियो कि।
अहिले यहाँ जो जति पनि यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरू कति लामो समयदेखि यो सुमेरु हस्पिटलमा कार्यरत हुनुहुन्छ?
म त 7 इयर्स 7 इयर्स भइसक्यो।
7 इयर्स। 7 इयर्सको अन्तरालमा यो पालि मात्रै यस्तो समस्याहरू हस्पिटलले तपाईँहरूको समस्यालाई सम्बोधन नगरिदिएको हो कि विगत पहिले पनि यस्तै गर्थ्यो? के छ यसको व्यवस्थापन?
अब सानो कुरा त भइहाल्छ होइन, तर यो अहिले यो सिचुएसनमा चाहिँ नि अब हामीलाई आएर चाहिँ त्यस्तो लाग्यो कि केही नै नहेरिदिएको जस्तो, जे पनि प्रोसेसमा छ भन्ने, अनि हामीलाई चाहिँ यतिकै कि युजलेस मान्छेहरू जस्तै खेलाउने त्यस्तो भइरहेको जस्तो लाग्यो हामीलाई।
पेन्डेमिक यो
तपाईँहरू चाहिँ कतिजना हुनुहुन्छ र सिम्टमहरू चाहिँ योभन्दा अगाडि देखियो कि देखिन, कि तपाईँहरू चाहिँ आफ्नो सुरक्षाको लागि मात्रै यो हो कि पहिले नै केही सिम्टमहरू देखियो तपाईँहरू?
अब भयो भन्नुभयो, तिनीहरू त अब क्वारेन्टाइनमै छन् होइन, तिनीहरू चाहिँ आएको
तपाईँहरूको यहाँ हिजो अस्ति एकजना स्टाफहरू त के डेथ पनि भयो भन्नुभयो, त्यो चाहिँ
स्टाफलाई डेथ चाहिँ भएको होइन,
छैन। त्यस्तो डेथ होइन, मेन चाहिँ स्टाफ डेथ भन्ने अघि पनि मैले भनेको थिएँ नि, स्टाफ त्यो चाहिँ खास कन्फर्म त भएको थिएन, आरडिटी पनि गरेको थिएन, PCR पनि छैन, मेन चाहिँ युरिनरी इन्फेक्सन
ए त्यो सिम्टमहरू चाहिँ थियो।
पहिला।
एसओबीहरू
मैले यसैमा जोड्न चाहेँ, हजुरको यो सुमेरु हस्पिटलमा अहिलेसम्म कोरोना सङ्क्रमितको सङ्ख्या देखा परेको छ कि छैन?
हजुर,
छ, त्यही भएर त माथि क्वारेन्टिन।
कतिजना देखा परेको छ?
स्टाफ भन्नुभयो कि
होइन, पेसेन्ट पनि
स्टाफ, पेसेन्ट
चारजना चाहिँ अहिले कन्फर्म भएको चाहिँ माथि जस क्याबिनमा हुनुहुन्छ।
चारजना कोरोना सङ्क्रमित चाहिँ यहाँ माथि छन्।
फाइनल रिपोर्ट आइसकेको चाहिँ एकजना हुनुहुन्छ,
हजुर,
चारजना मध्येमा पनि
तर फर्स्ट दुईजनाको हुनुहुन्छ। फर्स्टमा जम्मा 3वटा आएपछि मात्रै डिक्लेरेसन गर्छ नि त रिपोर्ट, अनि त्यही भएर फर्स्टमा आएकोहरू चाहिँ 4जना हुनुहुन्छ, त्यसपछि रिपिट गर्दा पनि फाइनल भइसकेको चाहिँ 2जना हुनुहुन्छ।
तपाईँको स्टाफमा कसैलाई देखा परेको छ कि छैन?
दुईजनालाई।
दुईजनालाई देखा परिसक्यो।
हजुर।
तपाईँहरू पनि ती कोरोना सङ्क्रमितकै सङ्ख्यामा, कोरोना सङ्क्रमितकै मा संलग्न हुनुहुन्छ, त्यही काम गर्दै हुनुहुन्छ?
जो अहिले उहाँहरू चाहिँ क्वारेन्टिनमा हुनुहुन्छ। उहाँहरू चाहिँ के भएको थियो भने अस्ति नै हाम्रोमा एकजना हेल्पर दिदी चाहिँ एक्सपायर हुनुभएको थियो, तर के कारण भयो त्यो हामी कसैलाई पनि थाहा थिएन, किनकि उहाँको डायग्नोसिस चाहिँ युरिनरी ट्र्याक इन्फेक्सन भनेको थियो, तर पछि अलिअलि सिम्टम चाहिँ थियो।
थाहा छैन,
अब मैले नै चाहिँ त्यो पेसेन्टलाई ह्यान्डल गरिनँ, अरू स्टाफहरूले गर्नुभएको थियो,
बुम अलि तल।
त्यही भएर उहाँहरू चाहिँ अब सिम्टम मिलेको भएर हामी क्वारेन्टिन बस्छौँ भनेर उहाँहरू पनि जबरजस्ती आफ्नै जबरजस्तीले चाहिँ बस्नुभएको थियो। अनि उहाँहरूको चाहिँ PCR गर्दाखेरि दुईजनाको, जम्मा 5जना बस्नुभएको थियो, अनि दुईजनाको चाहिँ पोजिटिभ आयो भन्ने सुनेको छ।
सुनेको
अब जस्तै यो हस्पिटलले तपाईँ जस्तो फ्रन्ट लाइनमा काम गर्ने सिस्टरहरूलाई लापरवाही गर्नुमा चाहिँ के उद्देश्य रहेको छ?
तर
हस्पिटलले किन तपाईँहरूलाई चासोको साथ दिएको छैन, तपाईँको स्वास्थ्यको ख्याल गरेको छैन, तपाईँहरूको प्रोटेक्सनको लागि केही सेवा सुविधाहरू दिन खोजिरहेको छैन, तपाईँको आवाजहरूलाई दबाउन खोजिरहेको छ, यो चाहिँ खास कारण के देख्नु भएको छ यो भित्र?
मेन कारण त खै हामीलाई पनि थाहा भएन। हामीले त हामीलाई चाहिँ प्रोटेक्सन चाहियो। अब सिम्टम अहिले त सबैलाई थाहा छ कि यो कोभिडको चाहिँ सिम्टम भएरै सबैको एक्सपायर हुन्छ भन्ने नै छैन, किनभने देशै पछि फरक फरक खालको सिम्टम भएर मरेको छन् थाहा छ। अब क्वारेन्टिन राखेको मान्छे घर गएर मरेको पनि छ, पछि PCR गर्दाखेरि रिपोर्ट चाहिँ पोजिटिभ आएको पनि छ।
मैले हजुरलाई रोकेर यसैमा जोड्न चाहेँ। हस्पिटलमा कोरोना सङ्क्रमितको सङ्ख्या देखा परिसकेको छ। अहिलेसम्म यहाँ स्थानीय मान्छेहरू पनि आवतजात गरिराख्नु भएको छ। यो ठाउँ अहिलेसम्म किन सिल भएन?
बाहिर मान्छे बसेर थाहै छैन।
हाम्रो पनि मेन क्वेसन नै त्यही हो, बाहिर ननिस्केर नै होला।
बाहिर निकालेकै छैन क्या दाइ, निकालेको छैन क्या हामीलाई पनि हो। अब मैले सोद्धाखेरि अब मैले नै केयर गरेको पेसेन्टको PCR positive आयो भनेर भन्यो मलाई, म नाइट ड्युटी आएँ अनि मैले इन्चार्जलाई सोद्धाखेरि तँलाई कसले भन्यो भनेर भन्नुभयो क्या। अनि उहाँको त्यो रिप्लाई सुन्दा त अब कस्तो भयो नि त, मै स्टाफ मै त्यो पेसेन्टसँग कन्ट्याक्ट भइरहेको छु, मलाई नै ढाँट्छ भनेपछि उनीहरूले बाहिर लाउनु दिन्छ? दिँदै दिँदैन। हामीलाई त दिदी यस्तो पोजिटिभ आएको अरे भन्दाखेरि कसले भन्यो तिमीहरूलाई, कन्फर्म होइन, सस्पेक्टेड मात्रै हो। सस्पेक्टेड मात्रै हो भने किन माथि राखेको त त्यो बिरामीहरूलाई, किन पिपी दिएको स्टाफलाई, हामीलाई किन जानु नदिएको त्यहाँ होइन?
त्यही त।
त्यो भयो नि त क्वेसन। अनि हामीलाई त ढाँटिरहेको छ भने बाहिर त आउने दिँदै नै दिएको छैन क्या त यो कुराहरू।
यो नेपाल सरकार या प्रहरी प्रशासन कुनै आएर यहाँ केही निगरानी गरेको छ, केही भनेको छ?
केही पनि
के त्यस्तो हामीलाई अहिलेसम्म पुलिस आएको पनि देखेको छैन यहाँ, पिपी खोल्ने लगाउने ठाउँ।
छैन, त्यस्तो केही पनि छैन। केही थाहा
अनि त्यसपछि हामी सबैलाई पिपीको नलेज चाहियो, यो कसरी गर्ने त्यो त एउटा होइन। अब हामीलाई त त्यो अनलाइनमा हेर्दाखेरि त यसरी गर्ने रहेछ, प्र्याक्टिकल त चाहियो नि त हामीलाई होइन, त्यो चाहियो। अनि सेकेन्ड भनेको हामीलाई हाम्रो क्वारेन्टाइनमा डक्टर चाहियो, मेन भनेको डक्टर छैन, पेसेन्टलाई गाह्रो भयो भने हामी के गर्ने होइन? हामीसँग त नलेज त छ नि, तर डक्टर जतिको त्यो मेडिकेसनहरूको नलेज त हामीलाई हुँदैन, त्यो नलेज चाहियो हामीलाई होइन।
अब तपाईँ जस्तो यसरी खटिरहने मान्छेलाई सर्वप्रथम यो हस्पिटलले हेर्नुपर्ने हो, हेरेन दुर्भाग्य भनौँ, तपाईँहरू मिडियासम्म आउनु पुग्नुभयो र हामी तपाईँको यो समस्या सम्प्रेषण गर्दैछौँ। अब आगामी दिनमा पनि तपाईँहरूले यसरी समस्या राखिरहँदा मिडियासम्म आइपुग्दा पनि भोलि तपाईँको समस्याको समाधान भएन, हस्पिटलले यदि हेरेन भने चाहिँ तपाईँहरू यसपछि चाहिँ कसरी अगाडि बढ्ने भनेर सोचिराख्नु भएको छ तपाईँहरूको ग्रुप चाहिँ?
हामीहरूले चाहिँ के सोचेको छौँ भने अब यत्रो आवाज उठाउँदा पनि म्यानेजमेन्ट उठ्दैन भने हामीलाई उनीहरूले केयर गर्दैन, हामी पनि हस्पिटलमा बसिराख्नु जरुरी छ जस्तो लाग्दैन क्या।
अन्त पनि पाइहाल्छ नि।
किनभने जे पनि गर्नुलाई दुई दुई साइडबाट इक्वल चाहिन्छ क्या। हामी चाहिँ दिन रात नभनी खटिराख्ने, उनीहरू चाहिँ हामीले यत्रो आवाज उठाउँदा नै उनीहरूलाई एकदमै त्यो नसुन्ने, रेस्पोन्स नदिने भने हामी सबैले मास रिजाइन गर्ने जस्तो त कुरा त छौँ होइन।
नसुन्ने।
त्यो निष्कर्षमा हामी पुगेको त छैनौँ, तर हेरौँ अब के हुन्छ, तपाईँहरूको हेल्पले सायद उहाँहरू जाग्नुहुन्छ कि होइन।
अब हामी अन्तिममा रहेका छौँ। अन्तिममा सबैले अब एकैचोटि के छ तपाईँहरूको माग अन्तिममा है, सबैजनाले हामी चाहिँ यो चाहिँ गरिदिनु पर्यो भनेर एक निष्कर्ष सबैले भनिदिनुहोस्, इन्ड गर्छौँ आजको यो।
उता क्वारेन्टिनमा बसेकोलाई पनि
मेन त क्वारेन्टिनमा बसेकोहरूलाई चाहिँ
उता उहाँहरूलाई पनि एकचोटि
हामी उहाँहरू बोलिदिन्छौँ।
हाम्रो
तपाईँहरूलाई के गर्नु पर्यो अब? हस्पिटलले के गर्नुपर्छ?
ल सबैको माग अब यो सम्बोधन भइसकेको छ जस्तो लाग्छ, हामी यसलाई सम्प्रेषण गरौँ। हस्, thank you.
हुन्छ, हस्, thank you.
Thank you.
उहाँहरूको
तपाईँ त्यहीँ बस्नु ल, फोटो खिच्नुपर्छ एकछिन।
बस्नु है तपाईँहरू।